नमस्ते। पछिल्लो समय नेपालमा एउटा शब्दलाई लिएर निकै ठूलो बहस चलिरहेको छ। एउटा यस्तो शब्द जसले देशको भू-राजनीतिक पहिचान र परराष्ट्र नीतिको जगमाथि नै प्रश्न उठाएको छ। आज हामी यही संवेदनशील विषयको गहिराईमा जानेछौँ।
र यो सम्पूर्ण बहसको केन्द्रमा एउटै प्रश्न छ, के नेपाल साँच्चै बफर स्टेट हो? यो प्रश्न सुन्दा सामान्य लागे पनि यसले नेपालको आत्मछवि र भविष्यको दिशालाई नै असर पार्न सक्छ।
अब यो पुरै बहस सुरु कहाँबाट भयो त भन्दा एउटा नयाँ सरकारी दस्तावेजबाट हो। यही दस्तावेजमा प्रयोग भएको एउटा शब्दले नेपालको लामो समयदेखिको परराष्ट्र नीतिमाथि नै तरङ्ग पैदा गरिदिएको छ।
विवादको जड यही वाक्यांश हो। सरकारको राष्ट्रिय प्रतिबद्धता पत्रमा पहिलो पटक नेपाललाई स्पष्ट रूपमा बफर स्टेट भनेर स्वीकार गरिएको छ र यसलाई भाइब्रेन्ट ब्रिज अर्थात् एक जीवन्त पुल बनाउने कुरा उल्लेख छ। यही शब्दको प्रयोगले परराष्ट्र मामिलाका जानकारहरूबीच खैलाबैला मचाएको हो।
यो कुरा किन यति ठूलो भयो त भन्दा इतिहासमै पहिलो पटक हो जहाँ कुनै सरकारी दस्तावेजले औपचारिक रूपमा नेपाललाई बफर स्टेट भनेर किटान गरेको छ। योभन्दा अगाडि यस्तो कहिल्यै भएको थिएन।
तर यहाँ एउटा गहिरो विरोधाभास देखिन्छ। एकातिर हाम्रो संविधानले नेपाललाई एक सार्वभौम सत्ता सम्पन्न र असंलग्न राष्ट्रको रूपमा चिनाउँछ। अर्कोतिर यो नयाँ दस्तावेजले नेपाललाई बफर स्टेटको पहिचान दिँदैछ। यी दुई कुराहरू एक आपसमा सिधै बाझिन्छन्।
ल, त्यसो भए अब लागौँ यो शब्दको अर्थतिर। आखिर यो बफर स्टेट भनेको के हो त? यसको भौगोलिक र राजनीतिक अर्थ के लाग्छ?
अन्तर्राष्ट्रिय सम्बन्धको भाषामा बफर स्टेट भनेको दुई ठूला, शक्तिशाली र आपसमा प्रतिस्पर्धा गरिरहेका देशहरूको बीचमा रहेको एउटा सानो वा कमजोर मुलुक हो। यस्तो देशको अस्तित्वले ती दुई ठूला शक्तिहरूलाई सिधै भिड्नबाट रोक्ने काम गर्छ। अब नेपालको नक्सा हेर्ने हो भने यो बफर स्टेटको तर्क किन आउँछ भन्ने कुरा प्रष्ट हुन्छ। उत्तरमा विशाल चीन र दक्षिणमा विशाल भारत, यी दुई ठूला छिमेकीको बीचमा हाम्रो अवस्थिति छ। त्यसैले विशुद्ध भूगोलको हिसाबले हेर्दा त नेपाललाई बफर स्टेट भन्न मिल्ने ठाउँ देखिन्छ। तर के भूगोलले मात्रै कुनै देशको पहिचान निर्धारण गर्छ? के नेपालले इतिहासमा आफूलाई कहिल्यै बफर स्टेटको रूपमा स्वीकार गर्यो त? आउनुहोस्, नेपालको कूटनीतिक इतिहासलाई नियालेर हेरौँ।
इतिहास पल्टाएर हेर्ने हो भने पृथ्वीनारायण शाहले ब्रिटिश भारतबाट अलग र स्वतन्त्र रहने नीति लिए। त्यसपछिको राणा शासनले पनि विश्वबाट एक्लिएर बस्ने र केवल ब्रिटिशसँग सम्बन्ध राख्ने नीति अपनायो र दोस्रो विश्वयुद्धपछि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो र असंलग्नतालाई आफ्नो परराष्ट्र नीतिको मूल मन्त्र बनायो। यी सबै घटनाक्रमले सार्वभौम सत्ता जोगाउने प्रयासलाई नै देखाउँछन्।
अब हाम्रा छिमेकीहरूले हामीलाई कसरी हेरे त? यहाँ पनि कुरा फरक छ। ब्रिटिश भारत र पछि स्वतन्त्र भारतले नेपाललाई एक किसिमको अनौपचारिक बफर जोनको रूपमा प्रयोग गर्न खोजेको देखिन्छ। तर अर्कोतिर चीनले भने आफ्ना आधिकारिक दस्तावेजहरूमा सधैँ नेपाललाई एक सार्वभौम राष्ट्रकै मान्यता दिएको पाइन्छ।
खैर, बफर स्टेटको लेबल स्वीकार्नु किन खतरनाक हुन सक्छ त? यसका लागि इतिहासले नै केही डरलाग्दा उदाहरणहरू देखाएको छ, जसले महाशक्तिहरूबीचको गोटी बन्नुको खतरा प्रस्ट्याउँछ।
अफगानिस्तान र युक्रेनको कथा हेरौँ न। अफगानिस्तानलाई सोभियत सङ्घ र अमेरिका दुवैले आफ्नो प्रभावमा राख्न खोजे, तर अन्तत त्यो देश उनीहरूकै स्वार्थको रणभूमि बन्यो। त्यसैगरी युक्रेनले पश्चिमा राष्ट्रहरूको समर्थन खोज्दा आज रुससँगको विनाशकारी युद्धमा फसेको छ। यी दुवै उदाहरणले बफर स्टेट हुनुको भयावह वास्तविकतालाई छर्लङ्ग पार्छन्।
समस्याको जड नै यही हो। जब कुनै देश दुई शक्तिशाली प्रतिद्वन्द्वीको बीचमा पर्छ, तब दुवै पक्षको रणनीतिक स्वार्थले त्यो देशलाई कुनै पनि बेला द्वन्द्वको भुमेरीमा धकेल्न सक्छ।
त्यसो भए यो बफर स्टेटको खतरनाक बाटो हिँड्नुको साटो विकल्प के त? यसको जवाफ अन्त कतै होइन, नेपालकै आफ्नै संवैधानिक र ऐतिहासिक रूपमा अपनाइएको परराष्ट्र नीतिमा लुकेको छ। नेपालको परराष्ट्र नीति मुख्य गरी यी चारवटा खम्बाहरूमा टिकेको छ। सार्वभौम सत्ताको रक्षा, कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने, असंलग्नताको नीति, छिमेकीहरूको द्वन्द्वमा तटस्थ रहने नीति र शान्तिपूर्ण सहअस्तित्वमा आधारित पञ्चशीलको सिद्धान्त।
त्यसैले निचोड के हो भने नेपाल जस्तो देशको लागि आफ्नो राष्ट्रिय अखण्डता र अस्तित्व जोगाउने सबैभन्दा व्यावहारिक र सुरक्षित बाटो भनेकै आफ्ना शक्तिशाली छिमेकीहरूबीचको कुनै पनि प्रतिस्पर्धामा तटस्थ बस्नु हो।
र अन्तमा यो एउटा महत्त्वपूर्ण प्रश्न हो जसले नेपालको भविष्यको बाटो तय गर्छ। के नेपालले आफ्नो ऐतिहासिक असंलग्नता र तटस्थताको नीतिलाई नै निरन्तरता दिने वा यो बफर स्टेटको नयाँ र जोखिमपूर्ण पहिचानलाई अँगाल्ने? यो बहसले नेपालको आगामी दिशा कस्तो हुनेछ भन्ने संकेत गर्नेछ।